नेपालको जुन अवस्थिति छ, जुन हिसाबमा त्यसमाथि पनि ताप्लेजुङ जिल्ला जुन हिसाबमा रहेको छ, भल्नरेबिलिटीको हिसाबले, जोखिमको हिसाबले चाहिँ हामी जोखिमकै युक्त क्षेत्रमा छौँ र त्यो हिसाबले विगतमा भएका घटनाहरू को विश्लेषण गर्दाखेरि बढी नै प्रभावित रहेको विगतमा यो बाढी पहिरो आगलागीबाट त्यो तथ्याङ्कले देखाउँछ। र त्यही अनुरूप चाहिँ जिल्लाभरिमा हामी कहाँ 38वटा प्रहरी युनिटहरू छन्, अप्रपोस्टदेखि लिएर तपाईँको जिल्ला प्रहरी कार्यालय र प्रत्येक युनिटमा जस्तो जिल्ला प्रहरी कार्यालयमा चाहिँ प्रहरी निरीक्षकको कमान्डमा 35 जनाको स्ट्यान्ड बाई टोली रहेको छ। त्यसै गरी इलाका प्रहरी कार्यालय दोभान 4वटा स्थानीय तह हेर्छ इलाका प्रहरी कार्यालय दोभानले। त्यसै गरी इलाका प्रहरी कार्यालय तेल्लोकले 2टा स्थानीय तहहरू हेर्छ, त्यहाँ चाहिँ 10-10 जना जुप्रको कमान्डमा चाहिँ टोली रहेको छ। र हामी चाहिँ यो विपद मैले बुझेअनुसार असोजसम्म भदौसम्म चाहिँ पहिरोहरू बढी जाने र पछि गएर असोजसम्म चाहिँ सुक्खा पहिरो रहने भन्ने चाहिँ मैले बुझेको छु। र त्यही हिसाबले तालुक प्रदेश प्रहरी कार्यालय लगायत तालुक मन्त्रालयहरूबाट जिल्ला प्रशासन कार्यालय विपद व्यवस्थापन समितिसँग हामी सम्पर्कमा समन्वयमा छौँ। र प्रहरीको मात्र यो एक्लो प्रयास चाहिँ होइन, जिल्ला विपद व्यवस्थापन समिति अब श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ त्यो नेतृत्वमा एउटा डिडिएमसी छ, त्यसमा विभिन्न क्लस्टरहरू छौँ, हामी सञ्चार समूह पनि छौँ। त्यो हिसाबले चाहिँ फर्स्ट रिस्पोन्डरको हिसाबले प्रहरी कहाँ सूचना प्राप्त हुन्छ र त्यो हिसाबले हामी परिचालन भएका छौँ। र यो विपद मनसुनजन्य विपद सुरु भएदेखि चाहिँ लगभग 5 जनाको चाहिँ ज्यान गएको छ। यो दुःखद घटना घट्यो एउटा हिसाबले हाम्रो फर्स्ट रिस्पोन्स नै तत्काल त्यहाँ पुगेर घाइतेहरूको उद्धार गर्ने रहेको छ। र यसरी हेर्दाखेरि मलाई लाग्छ जेठ 31 गतेको राति चाहिँ एउटा घटना घटेको थियो र 27 गते पनि एउटा घटना घटेको छ। 27 गते चाहिँ ट्र्याक्टर चालकलाई ट्र्याक्टरसहित चाहिँ पहिरो लेदोले चाहिँ बगाएको अवस्था थियो काबेली हाइड्रो पावरको एरियामा। त्यसै गरी फक्तालुङ 2 खिजिनेममा चाहिँ एकै परिवारको चाहिँ हाम्रो फक्तालुङ गाउँपालिकाको उपाध्यक्षज्यूको चाहिँ 4 जना सदस्य चाहिँ उहाँले ज्यान गुमाउनु भएको थियो र त्यो घटनामा पनि हामी तत्काल परिचालित भएका छौँ। त्यसै गरी अहिलेसम्मको घटनाहरूको विश्लेषण गर्दाखेरि बढी प्रभावित फक्तालुङ गाउँपालिका, त्यसै गरी सिर्जङ्गा, सिदिम्बा, मिक्वा खोला देखिन्छ। विगतमा चाहिँ मौवा खोलाहरू पनि प्रभावित भएको देखिन्छ भने अहिलेको सम्मको ट्रेन्ड चाहिँ त्यो देखिन्छ।
हिजो यहाँ गाउँपालिका अध्यक्षहरू आउनुभएको थियो, विपदकै कुरा गर्दा उहाँहरू रमाइलो पनि गर्दै हुनुहुन्थ्यो, आलो पालो पनि गर्नु पऱ्यो नि, एकैपटक सबै हरेक वर्ष भयो भने त कहाँ धान्न सकिन्छ र भन्दै हुनुहुन्थ्यो। यसपटक त्यस्तै पनि भयो होइन?
वास्तवमा कस्तो छ भने एउटाको भोगाइ अर्काको सिकाइ पनि हुन्छ, त्यो कसरी म्यानेज गर्न सकिन्छ त्यसले चाहिँ तयारी, पूर्व तयारी, जस्तो योपालि एउटा ठाउँमा भएको छ भने अर्कोले अर्को स्थानीय तहले चाहिँ गुड प्र्याक्टिसेसहरू सिक्न सकिन्छ। त्यसै गरी अब मैले पनि यो भूगोलहरू हैनबाट चाहिँ धेरै कुराहरू सिकेको छु र अघि गुड प्र्याक्टिसेसको कुराहरू गर्दै हुनुहुन्छ तपाईँले, त्यसमा चाहिँ हामी तत्काल खटिएर उद्धार गरेको अवस्था छ। र लास्ट टाइम हामी श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू सहित हामी सिजङ्गा गाउँपालिकामा राहत वितरणको लागि आएको थियौँ र एकजना चाहिँ राहत प्राप्त गरेर 2-3 दिनपछि फर्किने क्रममा उहाँ घाइते हुनुभएको थियो र जिल्ला प्रशासन कार्यालय र नेपाली सेनासित समन्वय गरेर हामीले एकजनालाई घाइते जुन चाहिँ राहत बुझेर फर्किने क्रममा घाइते हुनुभएको थियो उहाँलाई चाहिँ एयरलिफ्ट पनि गरेका थियौँ र हजुर, हेलीबाट उद्धार, विराटनगर पुऱ्याएर उद्धार गरिएको थियो।
हेलिकप्टरबाट उद्धार गरियो।